ल गाइस, आज चाहिँ हाम्रो फर्स्ट मुकबाङ भिडियो हुँदैछ, त्यो अफ गरिदेऊ। अनि आज हाम्रो खानेकुरामा चाहिँ पकौडा छ, चिकन, चटपटे, बनाना, फेन्टा, यो कुनबाट, यो ग्राप्सबाट छ, अनि यो चाहिँ ओरेन्जबाट छ होइन। हाम्रो यति आज दुईवटा फेन्टा, कोक पनि छ, म कोक ल्याउँछु।
दुईवटा फेन्टा म त को होला भनेर।
ल ल ल सुरु गरौँ न। ल
यो चाहिँ मन पर्दैन है मलाई चाहिँ। वाहियात हो यस्तो ग्याप छ।
कोक पनि छ थोरै।
यो त अनि बासीको सासी होला यार।
ल
के म मिल्या भन्छ त्यो।
स्टार्ट गरौँ। ल ल है त, अब हामी सुरु गर्छु।
सुरुमा यतैबाट जाउँ। त्यो अघि त्यो फिनी रोटी जस्तो थियो, कहाँ राखेको थियो?
अघि मैले खाइदिइहालेँ नि। तिम्रो अचार कस्तो छ ल?
खै केरा खानु।
केरा खानु के गरेको तिमीले अनि?
खाउ खाउ, जे खाए पनि भयो।
केरा खाएर के बढाउने हो के?
ज्यादा अमिलो भयो, अमिलो भयो,
होस्।
दामी भयो त।
मासु चाहिँ के भुजासँग खानलाई बनाएको थियो,
होइन, मिठो छ मासु।
अलिक ठुल्ठुलो पिस बनाऊ भनेको।
यो तिम्रो हो।
एउटा चिसो पानी हाल भने
यो त्यो मार्नु पर्थ्यो होला। चटपटे खाइदिन्थ्यो हेर्नु। मासु खाऊ न प्रकाश।
केरा खाने अरे प्रकाशले।
यहाँ पुग्दैन नि त।
उयो काँटाले टक्क घोच्ने
त्यो एउटा भाँडा ल्याऊ, त्यसमा थोरै थोरै आफै हालेर जे खाँदा मन लाग्छ त्यही खाने हो क्या। आफ्नो भाँडामा थोरै थोरै हालेर टप टप।
ल्याउनु पऱ्यो नि।
तरिका सिकेर आउनु है।
चटपटे चाहिँ ओसिएछ,
ओइसी
ओसियो भनेको ओसियो, ओइसी ओइसी त ओइसी, तर
そんなに美味しくないですよね。 बुढीहरूको डेन्जर झगडा परिरहेको थियो हिजो। अब काममा गएपछि के हुन्छ कहाँ हुन्छ थाहै छैन।
तिमीले यता आएर सर्लाकै कुरा लाग्यो
कुरा लागेको थियो मैले चाहिँ थर्काउँछु भन्दै थियो रहेछ।
त्यो दुई धर्कीले।
यो जापानमा बेन्दोको खाइसामा नसकिँदो रहेछ बुढीहरूको झगडा देखेर त।
त्यो सुड्डो चाहिँ के भएको हिजो?
त्यसले फेरि त्यो सुड्डोले फेरि त्यसलाई भए कसैले राम्रो मान्दैन फेरि।
तल
हुन फेरि त्यसको आफ्नो बुढी पनि होइन फेरि, त्यसै राम्रो मान्दैन।
त्यसै
चिज भनेको त्यसै राम्रो मान्दैन भने त्यसै राम्रो मान्दैन।
फुटबल खेल्नु गइन्छ आज?
एकचोटि सोचौँ त,
म जान्छु,
जान चाहिँ जाने हो कि तर लास्ट गाह्रो हुन्छ चिल्लो हेर न।
ठिक्क खाने हो नि।
हो
चटपटे नै खाने।
राजीवलाई एउटा नयाँ ट्रोल निकालिरहेको मैले, के भन न,
के
के हुन्छ?
100 रुपियाँको नोटमा के हुन्छ?
100 रुपियाँको नोटमा, 100 रुपियाँको नोटमा के हुन्छ? के हुन्छ?
कुन जनावर हुन्छ?
जनावर कुन चाहिँ? नेपाली 100 रुपियाँमा कि जापानी?
नेपाली नेपाली
मैले त बिर्सेँ नेपाली।
नेपाल गएर
जनावर हेर्नु पर्दैन।
थाहा हुँदैन नि
पैसा हेर्न
पैसा हेरेर
निकाल न
गैँडा हुन्छ क्या
एकछिन।
होइन? एक सिँगे दुई सिँगे अब कति सिँगे छ त्यो हेर्नुपर्छ, मलाई थाहा छैन।
गइरहेछ छ होइन?
गैँडा मैले पर्समा राखेको थिएँ, अनि यस्तो हेर्दा त गैँडा छैन यार, छैन।
गइरहेको छैन।
कहाँ गयो भनेको त साइडमा अनि चटपटे खाइरहेको रहेछ गैँडा चाहिँ,
गइरहेको।
तर चाहिँ
चितवनको गैँडा अरे।
जल गइरहेको छ त।
म हजार सुने, हजार हजारको हात्ती हो क्या म।
म त घटिसक्यो हौ,
हो
घटिसक्यो छैन, पहिला त यत्रो थियो, तर मासुहरूले चाहिँ मार्दैन है केटा।
पोसिलो पोसिलो खायो भने चाहिँ जो पनि मोटाउँछ क्या।
छैन अचार।
झन्
पिरो भयो।
कोला धेर खाएर छेल।
तौल बढ्छ अरे।
के केरा खाएर चाहिँ बढ्छ।
कोलाले
त्यस्तो मिठो लाग्थ्यो केरा।
कोला खाएपछि छिटो लाग्छ ल, केरा खायो भने चाहिँ तौल बढ्छ अरे।
केरा खाने केरा लाग्छ।
त्यो थाहा भएन त्यो त।
पश्चिममा केरा हुन्छ, तिमीहरू पनि केरा हुन्छ।
केरा हुन्छ।
के हुन्छ तिम्रोतिर बेलौरी?
कोला कोला भन्छ क्या हाम्रोमा।
बेसी छ है फेरि ठाउँ हाम्रो।
कोला कोला।
कोला भन्दैन तिम्रो
केरालाई केरा भन्छ।
केरालाई कोला भन्दैन।
केरा त हाम्रो कसै कसैले भन्छ न त, हाम्रो त कोला हो। घर कोला वन कोला भन्छ। वन कोलामा चाहिँ गट्टी हुन्छ।
कोला भन्ने त हाम्रोमा के भन्छ त यसलाई?
कोला खायो।
This is cola.
त्यो त कोका कोला भयो नि।
Not cola, केरा कोला
COLA cola,
केरा।
KERA केरा।
तिमीहरू अनि ढाँडलाई पनि त कर्न भन्छ
ढाँडलाई ढाँड भनिहाल्छ उनीहरूले।
होइन? भेल भेल
के भयो? चाक भन्छ चाक। हाम्रोतिर त अनेक अनेक शब्द हुन्छ, पुट्ठा भन्छ।
तर
तिम्रोतिर के हुन्छ?
केलाई चाकलाई
घुँडा हो क्या?
चाकै भन्छ।
यो त तातो भएछ।
पोइजन भयो भने अनि फेरि मुखबाङ निस्किन्छ हाम्रो।
Food poison.
आज एक दिन खाने त्यही पनि यस्तो भयो।
एक दिनको मुखबाङले 7 दिन सुताइदिन्छ।
सिजर पेपर राख्नु न,
के गर्ने?
पानी भरेर राख्नु त्यो बोतलमा।
लु भरेर राख्नु।
सिजर पेपर राख भरेर राखेर।
कस्तो बुढा
भर्खर आएको अनि सानो भाइहरूलाई हराएर हुन्छ।
सेन्पा होइन, म यस्तोमा त फेरि खतरा हो नि।
कस्तोमा पानी भरेर राख्नुमा
रक पेपर सिजारमा
हारिहाल्नु त।
त्यही त फर्स्टमै
म त अघै सक्यो
अगायो हिजोको खाएको खवाइ देख्दा त अगायो जस्तो त लागेन मलाई।
हिजो पनि थियो
आम्मामा के खाएन भने भात त तिनचोटि,
आमा तिनचोटि खास त ज्यान त छैन त।
होइन। अस्तिको दिन भात खाएदेखि खाएकै थिएन, अनि डाइरेक्ट काममा,
दुई दिनको भात चाहिँ सँगालेर राखेको क्या। अनि
अनि त्यो 4 घन्टा काम उभिएर गरेको गरेले त मेरो त पेट त खाली पुरै खाली भयो थियो। कतिखेर गएर खाउँ भइरहेको थियो। गएर झ्याम झ्याम खाइदिएको 3 चोटि होइन, मैले 3टा खाएँ, मस्त भयो। अनि तल आएर फेरि भात र मासु भुटेर खाएको। मैले लसनमा हिजो केही नै खाइनँ क्या, त्यसले गर्दाखेरि।
मैले के खाएको थिएँ, काम पनि ढिलो है।
सामान पनि हिजो त थोरै आयो,
त्यो अस्ति 1000 रुपियाँको दिएको भाइलाई मैले हिजो देखाएको थिएँ, पागल जस्तो गरेर हिँडिरहेको थियो।
दिएन त्यसले पैसा।
त्यही पागल जस्तो गरेर हिँडिरहेको थियो।
त्यो मुलाले यार
ज्याकेट साकेट कहाँ हातदेखि तल बनाएर चप्पल लगाएर खत्रै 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 गर्दै गर्दा
आएको थियो लसनमा।
बाटोमा देखाएको थिएँ। त्यसले त भुजालाई
दाइ म जसरी भए पनि दिन्छु। फेरि अर्को दिन पनि आएको थियो त दाइ, मेरो तलब आएपछि म दिइहाल्छु है भनेर आइरहेको।
अनि त्यस्तोलाई नि कहाँ एक मान माग्छ, एक मान दिएर हुन्छ भनेको। म त नि जति छ त्यति छ दिनु भन्दै थिएँ। मसँग थिएन त थियो 5000 जति थियो। अनि कहाँ चिन्ने नचिनेकोलाई दिने पैसा त। अनि जापान जस्तो ठाउँमा
साँच्ची नाम चाहिँ के पो?
के पो थियो अरे, मैले फेसबुकमा एड गरेको
नामै नथाहा दान गरिआयो।
कहाँ तिमीलाई र मलाई मात्रै मागेको होइन रहेछ नि त त्यसले त।
थिएँ मैले।
त्यो साइडको लसनमा जति पनि काम गर्छ नि राति सिन्या, त्यो सबैलाई मागेको रहेछ क्या।
तिमीले चाहिँ दिनु किन दिएको त तिमीले?
मैले
आएर रुन्छ हौ, काम पनि छैन दाइ।
अनि काम चाहिँ किन नगरेको?
त्यसको कला हो नि त त्यो रुने त नि,
अनि
त्यही त मलाई त के भन्नु नि, यसरी म त काम गर्दै सब्जी गर्दै थिएँ, ठ्याक्कै आयो होइन।
त्यो फ्यान्टा।
अनि आएर त दाइ हजुर नेपाली हो भन्नु होइन, यसरी हेरेर अँ नेपाली हो भनेर भनेको। दाइ यार पैसा पनि छैन, काम पनि छैन, भर्खर काम सुरु गरेको, हामी त 6-7 जना बिजोग भएर बसेको छौँ, 4-5 दिन भयो, 4-5 दिनभन्दा ज्यादा भयो भात नखाएको, केही पनि खाएको छैन, पैसा पनि छैन भन्छ होइन। अनि रुन्छ, अनि पैसा दिनु सापट्टि भन्छ। अनि लु पैसा त छैन मसँग, पैसा भएको खै 1100 कि 1200 रुपियाँ थिएछ, मसँग भएको पैसा यति हो, लु त बिजोगै छस् भने ला भनेर दिएँ। अन्त यो पैसा लिएर चाहिँ नजा, त यहाँ के खान्छस् यहीँ खा। त्यति बेला मेरो बुद्धि नआएको क्या, हाइकी त्यत्रो भित्र थियो, खुद्दै बोकेर दिएको भए होइन आनन्दै हुन्थ्यो नि। बुद्धि आएन भरे चाहिँ त्यो रेजोको छिर्दाखेरि चाहिँ दिमाग आयो, थुक्क यो हाइकी दिएको भए त त्यसले खान्थ्यो होला टन्नै भनेर आएको थियो। अनि 1100 रुपियाँ दिएँ। अनि दिइसकेपछि केटोले रामेन किन्यो, त्यहाँ खायो त्यहीँ, अनि गयो। अर्को हप्ता फेरि जाँदाखेरि ठ्याक्क आएको थियो, दाइ पैसा आएपछि म दिइहाल्छु तपाईँलाई भन्दै थियो। अस्तिको हप्ता नि आएन, दिएको त्यही भयो।
दिएको त्यही भइहाल्यो।
जापानमा आएर चाहिँ अलि पुण्य काम गरेको।
पुण्य त मैले मात्रै गरेको छुइनँ, धेरैले गरे, त्यसलाई भुवनले पनि गरेछ।
मैले पनि ध्यान दिएँ। अनि त्यो ताइरा छ नि, त्यसले त पुलिस बोलाइदिन्छु भन्दै थियो। मैले चाहिँ नगर भनिदिएको, नेपाली भएर फेरि किन त्यस्तो गराइदिनु भनेर।
किन रुने रुने गर्यो?
आउँदैन जसलाई पनि पैसा छ भनेर त्यही बसिराख्दो रहेछ नि त, उनीहरूलाई डर हुन्छ नि त जापानिजहरूलाई त, त्यस्तो गर्दैन होइन। त्यो अर्कोचोटि आयो भने चाहिँ पुलिस केस गर्छ भन्दै थियो, पछि नगर्दै भनेर राति 3 बजीतिर आएको थियो। रेजोको माथि घन्टी बजाउन पनि नआउँदो रहेछ क्या फेरि,
त्यो लाटो हो कि के हो?
ठिङ्ग उभिराख्दो रहेछ उभिराख्दो रहेछ। अनि त्यही देखेर ताइरा चाहिँ डराएर चाहिँ पुलिस बोलाइदिन्छु भनेर
त्यो एउटा बुढो आउँछ नि हौ घिनलाग्दो, गेन्चुकी लिएर क्या, त्यसलाई म कुन दिन म त्यसलाई घचेटेर निकाल्छु यार।
खाने।
त्यो
मलाई आज थर्काइदिएको,
लास्ट खतम बुढो छ यार त्यो।
तोइरेमा गएर चुरोट खाइदिएर ल माथि ढोका ढकढक पार्थेँ। अनि तोइरेन नाकादे सुवानाइदिने भनेर भनिदियो। अनि फुत्त बाहिर निक्ल्यो। अनि के गरेर मुख फेरि कस्तो डरलाग्दो बनाउँछ क्या। अनि राति आउँछ पर्छ बसेको बसेको गर्छ, सामान किन्न 10 मिनट लाग्छ, अनि एउटा एउटा मात्रै किन्ने जान्छ क्या फेरि।
फेरि जान्छ बाहिर, फेरि आउँछ, माछ त्यसले काफे रातो कति खाएको हो?
त्यो त कम हो, जाडो सिजनमा कम्ता बनाएन त्यसले। आम्मा जाडो सिजन त लसुनभित्रै काटेको नि,
त्यो बुढो
35-45 मिनट बस्दैन क्या भित्र। पछि हटेको थियो 2-3 हप्ता। अनि पछि आएर चाहिँ हामीले, मैले भन्न त त्यसो के भनेको छैन, त्यही
त्यो एउटासँग चाहिँ लफडै गर्नुपर्ने त, त्यो एउटा लास्ट सन्केर आउँछ नि माछा।
चस्मा लाउनु, त्यो कालो कपडा लाउने सबै,
सुई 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 आउँछ, अनि ऊ सेल्फ रेजीमा जान्छ, आफै ड्याङ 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 गर्छ, अनि स्वाट्टै जान्छ।
अनि स्वाट्टै जान्छ
अनि त्यो केही भएन अनि फर्केर हेर्छ क्या।
वास्ता लाग्यो। अनि त धेरैलाई चिनेर होला गफसफ गरेर
त्यो एउटा खोला थियो, त्यो
केरा भन न, केरा कोला।
खोला हो क्या, तिमीहरू झ्याप्ने केरा भन्छ खोला हो।
नेपाली किताबमा हेर त, केरा लेखा हुन्छ, कोला लेखा हुन्छ।
बहुमतले जित्छ क्या।
अनि
तिमीहरू पश्चिमेली दुइटा भयो, बहुमत भयो, अब यहाँ पूर्वको एउटा भएको के हुन्थ्यो
पूर्वकै लिएर त्यसले केरा नै भन्छ। ल
बाजी राख्नु।
ल
ल
त्यो म घुस खुवाउनु पाउँदैन फेरि,
पाउँदैन, लु कसलाई सोधौँ, अहिले फोन गरेर सोधौँ, ल उसलाई सोधौँ पूर्वको छ।
क्षितिज छ नि
ल क्षितिजलाई गरौँ, ल्याउ पकाए।
फोन गर।
मेरो मोबाइल बिग्रिया।
बनानालाई नेपालीमा के भन्छ भन्छ नि,
फेरि त्यो भन नि फेरि केरालाई तिमीहरू केला भन्छ कि कोला भन्छ भने त उसले सिधै कोला भनिहाल्छ नि।
त्यस्तो त
अनि किन अनि बाउमा चाहियो नि त हामीलाई त एन्सर चाहियो।
कोला हुन्छ क्या।
खै म त नेपाली किताबमा केरा देख्थेँ।
त्यो सन्जिता बहिनीलाई सोध नि त,
को सम्झिँदा फेरि नुनी
दिमुनी
तिमीहरूसँग पढ्ने।
नाइ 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 नाइ, त्यो नगर।
यस्तो सोधेर कस्तो खालको केरा भन्यो नि, तिम्रो चाहिँ सब फड्किँदो रहेछ। कस्तो खालको केरा आएर दाइ, तल छिरेको कि माथि छिरेको भने बर्बाद हुन्छ।
झर्का लाग्छ अरे।
तल झुकेको कि माथि उठेको केरा हो दाइ भन्ने,
कति भयो? म त इनफ भयो।
पसल जानु छ है,
त्यत्रो चिल्लो खायो भने।
पसल जानु छ।
पसल किन?
मोबाइल
ए मोबाइल
मोबाइल झिक्ने भनेको टाइम लाग्छ।
तानेर डकुमेन्ट
कस्तो लाग्छ है?
कति मिनट जस्तो लाग्छ?
कपडा त डेन्जर छ हौ।
आधा आधा घन्टा।
यस्तो जानु
हाजीको एउटा लैजाऊ न।
के छैन त।
यहाँ पिठो मैले
उयो जाँदा हुँदैन कर्का?
कहाँ?
तिम्रो इजा खाइ जाने बाटो तल्लो
त्यही दुकोमा त्यही जाने भने पनि ल निकालौँ न।
भयो। म त हराएँ ल।
भयो।
15 मिनट पनि भएको छैन। ल्याम ल्याम खायो भने चाहिँ गफसफ गर न, पक्ष फेरि खानु।
अब खाएर छिटो छिटो गरेर सुत्नु पनि त पऱ्यो।
काम छ बेलुका?
राति छ
के सुत्छ अब, सिम ल्याउन जाने छ, 1.5 घन्टा जति त्यहीँ लागिहाल्छ, 2 घन्टा त मजाले लाग्छ। डकुमेन्ट के के मिलाउनु पर्छ, फर्म सम भर्नु पऱ्यो, सब सेटिङ मिलाउने, अनि फेरि त्यो मोबाइलमा सब सेटिङ मिलाउने, कम टाइम लाग्छ। यो गरे हो,
है।
अन्त यो पनि गरिहाल्नु फेरि यो को को गर्नुपर्छ त?
ए त्यता त पाला आउँदैन।
सोध्नुपर्छ एकचोटि गएर बुझ्यो हुन्छ। आज हुन्छ कि कहिले अन्त त युवाको गऱ्यो नि त्यहाँ मान्छे भिड भयो भने चाहिँ कुर्नुपर्छ नि त।
के फोन गरौँ? यहाँ फोन
जाउँ अनि यो आएको गरेर आऊँ न त, छ भने
अहिले फोन गर, यहीँदेखि फोन गर न।
छ त नम्बर।
के डकुमेन्ट त्यहीँ भित्र मिसीमा जाने नम्बर हुन्छ।
डोकोमो भन्ने सर्च गर न, भेटिहाल्छ।
सिम नोटिफाई गरेर हो कि?
नाइ, सिधै नआएको नि, मेरो पुरानो मोबाइल बिग्रियो कि
अँ।
काम गर्दा नि 1 घन्टा यस्तो 5-15 मिनट यस्तो चार्जर तान्ने त्यो 15 मिनट।